भुन्टीको झापटले उडायो भूमिकाको होस। बारम्बार सम्झाउँदा पनि नलागेपछि भुन्टीले बाध्य भएर हात छोडिन्। कति सम्झाउनु, आफूले भनेको कुरा नमानेपछि र सधैँ नराम्रो बाटोको पछि लागेपछि भुन्टीले आफ्नो रिस सहन सकिनन् र भूपेन्द्रले पनि भुन्टीलाई स्याबासी नै दिए। तर अब ती पापी सासूले यी सारा कुरा थाहा पाइन् भने पक्कै पनि भुन्टीलाई पुनः नराम्रो गर्ने भने पक्कै हो। तर भुन्टीको गल्ती भने केही छैन, तर आफ्ना छोराछोरीले जति नै गल्ती गरे पनि गल्ती नदेख्ने ती सासु आमैले भने भुन्टीलाई किन बारम्बार सामान्य कुरामा पनि गलत देखाइरहेकी छिन्। दाजुभाइको झगडा हुन्छ भुन्टीको कारणले भन्छन्। र अब भूमिका गाउँ गइन् भने भुन्टीले सहरमा गरी खान नदिएर मेरी छोरीलाई गाउँ खेदाइछे सम्म पनि भन्न पक्कै भ्याउँछिन् भने अब भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू आउन भने पक्कै पनि पर्ने नै छ। तर उता भुन्टीका ससुराले भने भुन्टीलाई असाध्यै धेरै माया गर्छन् र कहिले पनि भुन्टीले गलत गर्छिन् होला भन्ने कुरा सोच्नसम्म पनि सक्दैनन्, किनकि भुन्टी नै छिन् त त्यस्तै। कहिले पनि भुन्टीले आफू र आफ्नो श्रीमानको लागि मात्र नभएर सिङ्गो परिवार नै खुसी भएको हेर्न चाहन्छन्। तर देवर र नन्द भने कहिले पनि भुन्टीलाई राम्रोसँगले हेर्न सक्दैनन्, सधैँ रिस मात्र गर्छन् र सहर गएको केही समय बित्दा नबित्दै भुन्टीलाई आरोप र प्रत्यारोप लगाउन, सहर लगेर राम्रो स्कुलमा पढाउँछु र धेरै ज्ञानी बनाउँछु भनेर सोचेका हुन्छन् भूपेन्द्रले आफ्नी श्रीमतीलाई। तर सारा माहौल देख्दा भुन्टीलाई पढ्न भने मन लाग्दैन। अब के भुन्टीलाई भूपेन्द्रले स्कुल हाल्न सक्छन् होला त? जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकालेर धेरै राम्रो काम गरे। आफू अफिस गएको बेलामा सोझी भुन्टीमाथि जे पनि हुन सक्थ्यो र आफूले अराउँदा सबै कुरा सिकाउँदासम्म पनि नमानेर सारा सम्पत्तिकै हिस्सा माग्न थालेका भाइलाई घरबाट निकालेर धेरै राम्रो काम गरे भूपेन्द्रले, मलाई जहाँसम्म लाग्छ। किनकि आफ्नै श्रीमतीलाई हातपात गरिरहेका थिए, त्यसमाथि पनि गाउँका अर्थात् छरछिमेकका केही गुन्डाहरू लिएर हिँडिरहेका छन्। ती गुन्डाहरूले उचालेकै भरमा भूपेन्द्रका भाइ भीमले आज यो सम्म गरेपछि आफू नै घर न घाटको बनेर अर्काको घरमा त्यत्तिकै बस्नु परेको छ। अझ तँलाई म केही गरेर देखाउँछु, दुई जोर मात्र कपडा बोकेर गएको छु, तर एक दिन तैँले भीम कस्तो बन्छ भनेर देख्नेछस् भन्दै हुन्छन्। कति छ घमण्ड। अर्काले आर्जेको सारा सम्पत्तिमाथि आँखा लगाउनेले कसरी प्रगति गरेर देखाउँछन् होला। जहाँ परिवारबाट आफ्नो अंश बेचेर लिन्छु भनेको पैसा पनि बाले इन्कार गरिदिए। अब भीमको हालत त पक्का पनि हुने नै भयो। अब घर फर्किनुसी बाहेक अरू केही छैन र भूपेन्द्रसँग माफी मागेर पुनः त्यहीँ आउनु बाहेक अरू केही पनि छैन भीमको। भीम सँगसँगै भूमिकालाई पनि भुन्टीले झापड हानेकी छिन्। त्यो झापडले भूमिकाको होस भने उडेको छ। हिजो गाउँमा हुँदा भुन्टीले केही गर्दैनथिन्, तर त्यहाँ भने ससुराले सारा जिम्मा उसैलाई लगाएर गएका थिए। नन्द बिग्रेली के गर्ली, नराम्रो बाटोमा हिँड्ली, तिम्रो जिम्मा है बुहारी भनेर हिँडेको दिन सम्झिँदै भुन्टीले आफ्नी नन्दमाथि हात उठाएकी हुन्। बारम्बार सम्झाइरहेकी थिइन् भुन्टीले, तर कहिले नटेर्ने, जहिले बोयफ्रेन्डसँग अँगालो मारेर हिँडिरहने, मैले प्रेम गर्न नपाउनु, मैले माया गर्न नपाउनु सम्म भन्न थाले। तर भुन्टीको झापटले भने तिनको पनि केही होस भने अब खुल्नेछ, किनकि कहिले भुन्टीले त्यसरी हातपात गरेको उसलाई थाहा थिएन। उल्टो उसैले भुन्टीमाथि हातपात गर्थिन्। तर आज भुन्टीले आफ्नो बेहोरा देखाएपछि अर्थात् म को हौँ भन्ने कुरा चिनाएकी छिन् र भाउजू पनि आमा समान हुन् भन्ने कुरा भूमिकाले बिर्सिएर होला सायद त्यस्तो हरकत गर्दै गर्दा भुन्टीको चुटाइबाट बच्न नसकेकी। अझ भुन्टीलाई नाना थरी भन्दै गाली गर्दै त्यो घरमा सारा मेरो अधिकार छ सम्म भन्न भ्याइरहेकी भूमिकालाई सारा कुरा देख्नु भन्दा भन्दै भूपेन्द्रले सारा कुरा सुनेर के भनिस् अरे भनेपछि बल्ल उसको होस उडेको थियो। र भूपेन्द्रले अब आफ्नी बहिनीलाई पनि घर पठाउँछन् या सहरै राख्छन् र दाजुभाइको मिलन कहिले हुन्छ त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुहोला। भुन्टी र भूपेन्द्रको चोखो मायाभित्र कहिले भूपेन्द्रकी आमा भिलेन बन्छिन् त कहिले भूपेन्द्रका भाइ, कहिले आफ्नै भूपेन्द्रकी बहिनीसम्म पनि भिलेन बनिरहेकी छिन्। सदाबहार यिनीहरू दुईजनाको सम्बन्धभित्र फाटो ल्याउन एउटा न एउटा मान्छे आइ नै हाल्छ। तर यिनीहरूबाट बच्नको लागि भूपेन्द्रले अब के गर्नुपर्छ होला? र भूपेन्द्रले आफ्नो भाइलाई त घरबाट निकालिसकेका छन्, तर उसले अब कस्तो खालको कदम चाल्छन् होला भन्ने भने कसैलाई थाहा छैन, किनकि ऊ भूपेन्द्रको आफ्नै दुश्मनहरूसँग मिलेर भूपेन्द्र र भूपेन्द्रको सारा सम्पत्ति नै सखा पार्ने र आफ्नो अंशमा पाउने सारा सम्पत्ति बेचेर आमालाई 1.5 करोडदेखि लिएर 2 करोडसम्म मलाई पठाइदिनुहोस् र म यहाँ बिजनेस सुरु गर्छु सम्म भन्न भ्याइसकेका छन्। र ती पापी आमाले पनि हुन्छ छोरा, म बा आएपछि सल्लाह गरेर तँलाई सारा बन्दोबस्त मिलाइदिन्छु सम्म भनेर बोलिसकेकी छिन्। तर बाले भने यथार्थ कुरा थाहा पाइसकेका थिए। भीम पहिला जस्तो नभएर भीम धेरै परिवर्तन भइसकेको र आफ्नो दाइलाई सम्मान पनि गर्न छोडेका कुराहरू आफ्नी श्रीमतीलाई सुनाउँछन्, अर्थात् बालकुमारीलाई सुनाउँछन्। तर बालकुमारीले भने आँखाभरि आँसु बनाउँदै अब मेरो छोराको बिजोक हुने भयो र भुन्टी सहर गएपछि आफ्नो बुढालाई कब्जामा लिएर यो खालको हरकत गर्न यसलाई किन लाज लागेन सम्म भन्न भ्याउँछिन्। तर भुन्टीको दोष भने केही छैन। भुन्टी सदाबहार सबै परिवार मिलेर बसेको हेर्न चाहन्छन्, तर पापी सासूले भने बुहारीलाई नै नराम्रो किन सोचिरहेकी छिन्? बुहारीलाई छोरी जस्तै सम्मान गरेर माया गर्न किन नजानेकी होलिन् ती पापी सासूले? आफ्नी छोरीका विभिन्न खालका काण्ड मचिने बेला भइसकेको छ, तर सारा कुरा भुन्टीले सम्झाउँदासम्म पनि नलागेपछि भुन्टीले झापटसम्म हानेकी छिन्। तर झापट हान्दासम्म पनि भूमिकाले भने आफ्नी भाउजूलाई अझ नाना थरी भनिरहेकी हुन्छन्। यो सारा सम्पत्तिमा मेरो पनि अधिकार छ सम्म भ्याउँछिन्। छोरी मान्छेले आफ्नो घर कहाँ छ भन्ने कुरा त थाहा नहुने बेला हुँदा अब आफ्नै दाइको सम्पत्तिमाथि यहाँ मेरो हक लाग्छ भन्दै बस्न उचित भने मलाई लागेन। र तपाईहरूलाई के लाग्यो? र भूपेन्द्रले सारा कुरा सुनिसकेपछि भूपेन्द्रले कस्तो खालको प्रतिक्रिया दिए होला त आफ्नो बहिनीलाई, त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। भुन्टीले आफ्नो श्रीमानको माया त पाइन्, तर परिवारबाट पाउने माया गुमाइन्। आखिर भुन्टीमाथि किन यति ठुला ठुला अपराध भइरहेका छन्? बिचरा भुन्टीको गल्ती नै के थियो र? भुन्टी आफ्नो श्रीमानसँग सहरमा गएर केही सुख पाउँछु कि भन्ने आशमा पुगेकी थिइन्, तर त्यहाँ पुगेपछि देवरले गर्ने व्यवहार र नन्दले गर्ने व्यवहारमा परिवर्तन भएपछि भुन्टी आफैमा तनाव लिएर बसिरहेकी हुन्छन्। तर त्यति नै बेला अंश दाबी गर्दै आफ्नै दाइसँग झगडा गर्ने, अर्काको कुरा सुनेर आफ्नो घरमा भाँड भैलो गर्ने ती देवरको कारणले आज भुन्टीको चित्त धेरै दुखेको छ। र भुन्टीले जति नै चित्त दुखाए पनि आफ्नो परिवारभित्र मिलेर बस्नुपर्छ भन्ने सोच बनाउने भुन्टीले आफ्नो देवरलाई सम्झाउन खोजिरहेकी हुन्छन्, तर न देवरले नै सम्झिन्छन् न त श्रीमानले नै। र भूपेन्द्रले पनि आफ्नो भाइलाई घरबाट निकाले, किनकि उसले गरेका व्यवहारहरू सहनीय थिएन। त्यही भएर सायद भूपेन्द्रले आफ्ना भाइलाई घरबाट निकाल्न बाध्य भएका हुन्, किनकि आफ्नो भाइले आफ्नै श्रीमतीमाथि हात उठाउँदै गरेको आफ्नै आँखाले देखेपछि त्यो भाइलाई त्यहाँ राखिराख्नु त्यति उत्तम पनि हुँदैन, किनकि उसले भोलि ठुला ठुला काण्ड नघटाउला भन्न सकिँदैन। त्यही भएर होला सायद भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकालेको। र त्यही गाउँका ती छिमेकी भनाउँदाले जसरी भीमलाई उचालिरहेका थिए, त्यसरी नै भीम पनि किन उचालिन खोजिरहेका थिए? आखिरी भीमले किन यस्तो गर्न खोजिरहेका छन्? आखिर आफ्नो दाईसँगको दुश्मनीले भोलि गएर आफ्नो परिवारमा ठुलो धक्का लाग्छ, बा आमाको खुसी खोसिन्छ, बा आमाभित्र जति पनि दाजुभाइ अर्थात् छोराछोरीभित्रको माया वञ्चित हुन्छ भन्ने कुरा कहिले बुझेनन्। तर घरबाट निकालेको केही समय बित्दा नबित्दै आँखाभरि आँसु बनाएको नाटक गर्दै आफ्नी आमालाई रुँदै फोन गरेर भन्छन्, मलाई भूपेन्द्रले घरबाट कुटेर निकाल्यो भन्दै। तर आफूले गल्ती गरेका कुराहरू भने कहिले भन्दैनन्। तर बालाई भने सारा कुरा र भुन्टीकी सासूले जे जे सुनाउँछिन् ती बाले भने पत्याउँदैनन्, किनकि भूपेन्द्रमाथि कस्तो व्यवहार गर्यो र भूपेन्द्रले घरबाट निकाल्यो भन्ने कुरा भूपेन्द्रका बालाई भने पुरापुरी थाहा हुन्छ र उताबाट डिमान्ड गरेका कुराहरू सारा सुनाउँछन्। 1.5-2 करोड समथिङको पैसा मागेर आफू व्यापार बिजनेस गर्छु भन्दै भनेपछि भुन्टीका सासू अर्थात् भूपेन्द्रकी आमाले पनि पैसा दिने निर्णय भने गरेकी हुन्छन्, आफ्नै अंश बेचेर भए पनि। तर बाले भने मान्दैनन्, मैले अहिलेसम्म कुनै छोराहरूलाई अंश दिएको छैन भने यसलाई मैले अंश दिएर सारा अंश सिद्ध्याउनु छैन, त्यही भएर म यसलाई अहिले अंश दिँदिनँ भन्दै हुन्छन्। र अब भुन्टीमाथि ती पापी सासूले पुनः पनि गलत सोचाइ राख्न थालेकी छिन् र यता भूमिकाले पनि भुन्टीलाई तेरो बाउको सम्पत्तिमा म आएर बसेको छैन, यो मेरो दाइको घर हो, मेरो पुरा अधिकार लाग्छ, तैँले माइतबाट ल्याएर आर्जेको सम्पत्ति होइन भन्दै ठाडठाडै झगडा गर्न थालेपछि सारा कुरा भूपेन्द्रले सुन्छन् र भूपेन्द्रले भूमिकाभन्दा भूमिकाको होस भने उडेको हुन्छ। हो दर्शकवृन्द, अब भूमिकालाई पनि घर पठाएपछि अझ ठुलो भाँड भैलो भने भुन्टीको जिन्दगीमाथि आइपर्छ, किनकि ती पनि गतिली भने छैनन् र तिनले पनि गएर आमालाई सारा कुरा गलत सुनाएपछि भुन्टीलाई नराम्रो भने देख्ने नै हुने भए। र अब कस्तो भाग्य रहेछ बिचरा भुन्टीको, सुख पाउँछु कि भन्दै श्रीमानको पछि लागेर सहर आएकी भुन्टी माथि अहिले विभिन्न आरोप प्रत्यारोप भने लाग्न सुरु भइसक्यो। गल्ती गर्ने उनीहरूकै छोरा, गल्ती गर्ने उनीहरूकै छोरी, तर सारा दोष भने भुन्टीलाई किन? भुन्टीले केही कसैलाई भनेको पनि थिएनन् र गरेको पनि थिएनन्। दाजुभाइ भित्रको झगडामा बिचरा भुन्टीलाई मुसेर भुन्टीकै कारण सारा यो भइरहेको छ भन्ने कुरा बुझ्नु पापी सासूको पनि गलत थियो। तर सासू न त परिन्, किन राम्रो सोच्थिन् र अर्काकी छोरीलाई? के सबै सासू यस्तै नै हुन्छन् त? अर्काकी छोरी आइसकेपछि उसलाई पनि छोरीलाई जत्तिकै माया गर्नुपर्छ भन्ने कुरा किन नलागेको यिनीहरूलाई? आफ्नी छोरीले जे गरे पनि मेरी छोरी रे, छोराले जे गरे पनि मेरो छोरा रे, तर बुहारीले उनीहरूलाई मिलाउन खोज्दा पनि उल्टै आरोप लाग्नुपर्ने कस्तो रहेछ चलन। र बिचरा भुन्टीलाई अहिले वास्तवमै यस्तै भइरहेको छ। आफ्नो श्रीमानलाई सम्झाउँदा श्रीमान मान्दैनन्, देवरलाई सम्झायो देवर उल्टो कुरा गर्छन्, नन्दलाई त झन् छोइसक्नु नै छैन। जति सम्झायो भुन्टीलाई नै नराम्रो किन देखिरहेका छन्? भुन्टीले आखिर के नै गरेकी थिइन् र भुन्टी सदाबहार परिवार एक भएको र खुसी भएको हेर्न चाहन्थिन्, तर जसो गरे पनि नहुने यो कस्तो रहेछ परिवार। सदाबहार झै झगडा र एक अर्कामा आरोप प्रति आरोप लगाउनु बाहेक अरू केही नजानेका कतिसम्म अलक्षिणी रहेछन्। बिचरा भूपेन्द्रले कति दुःख गरेर आर्जेको सारा सम्पत्तिमाथि आँखा लगाउने र भूपेन्द्रले घरमा ल्याएर राखेकी श्रीमतीसँग हात उठाउने र झगडा गर्ने कस्तो देवर। र भूपेन्द्रले घरबाट निकालेर भाइलाई राम्रो गरे या गरेनन् र भुन्टीले भूमिकालाई थप्पड हान्नु राम्रो भयो या भएन? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। बिचरी भुन्टीको केही दोष थिएन, तर आरोप जति सबै बिचरा भुन्टीलाई मात्रै किन लागिरहन्छ? दाजुभाइ झगडा गर्छन्, भुन्टीलाई नै दोष। अब नन्द पनि रुँदै घरमा पुग्ने होलिन्, भुन्टीलाई नै दोष। आखिर बुहारी र छोरी अनि छोरामा यति धेरै भेदभाव किन गरिन्छ? बिचरा भुन्टीले सबै मिलेर बसेको हेर्न चाहन्छन्, सबैलाई झगडा नगर्न विनम्र अनुरोध गरिरहेकी हुन्छन्, तर त्यही भुन्टीमाथि लाग्छ विभिन्न खालको आरोप। आखिर बिचरा भुन्टीले के नै गरून्? कहिले श्रीमानलाई सम्झाउँछिन्, कहिले देवरलाई त कहिले नन्दलाई। आफू आफैमा समस्यामा परिरहेकी हुन्छिन्। जति नै सबैको भलाइ सोचे पनि भुन्टी भने सधैँ समस्यै समस्यामा गुज्रिरहेकी हुन्छिन्, अर्थात् हिँडिरहेकी हुन्छिन्। कुन चाहिँले आएर कता के भन्ने हो भुन्टीलाई पत्तै हुँदैन। जहिले पनि राम्रै होस् र सारा परिवार मिलेरै बसोस् भन्ने खालको सोच बनाउने भुन्टीमाथि आरोप प्रत्यारोप भने विभिन्न खालका लागिरहेकै हुन्छन्। हो दर्शकवृन्द, बिचरा भुन्टीले गरून् पनि के गरून्? गाउँमा आनन्दले बसिरहेकी भुन्टीमाथि भुन्टी एक्कासी सहर पुगेपछि ती देवर बाबु भनौदालाई के भयो? आखिर भाउजूसँगै सहरमा हुँदा भूपेन्द्रका भाइ अर्थात् भीमलाई किन टाउको दुखाइ? आखिर श्रीमान श्रीमती सँगै मिलेर बिजनेस गर्दै सहर बस्नै नपाउने त पक्कै होइन होला। भाउजूलाई सहर लिएर आयो भन्दैमा दाईसँग रिसाउनु पर्ने र दाईको सारा सम्पत्तिमाथि आँखा लगाउनु पर्ने त हामी देख्दैनौँ। तर पनि भीमले गलत गर्दा गर्दै पनि आफ्नै भाउजूलाई हातपात गर्न खोजेपछि भूपेन्द्रले घरबाट त निकाले, तर अब उसले धम्काइरहेका छन् कि अब म तँलाई केही गरेर देखाउँछु र म के गर्छु भन्ने कुरा तँलाई थाहासम्म पनि छैन भन्दै आफ्नै दाई भूपेन्द्रलाई धम्काइरहेका हुन्छन्। भूपेन्द्रले पनि हेरौँ न त हेरौँ के गर्न सक्दो रहेछस् भनेर भन्छ। र त्यति भनेर दुई जोर कपडा बोकेर त्यहाँबाट निस्केका भीम छिमेकीको घरमा गएर बास बसेका छन्, अर्थात् त्यहीँ बस्ने निर्णय गर्दैछन्। र तिनले पनि उचाल्दै अझै बाउसँग अंश माग्दा त्यो अंश बेचेर लिएर यहाँनिर बिजनेस गर र मलाई पार्टनर बनासम्म भन्न भ्याइसक्यो। त्यति भन्दासम्म पनि भीमले कुरा बुझिरहेका छैनन्। अब मलाई फसाउँदैछन् र मेरो सारा अंशसम्म पनि सिद्ध्याउँदैछन् भन्ने कुरा कहिले बुझ, आखिरी बुझुन् पनि कसरी? आफ्नै आमा समान भाउजूमाथि हात उठाउनेलाई यति धेरै दिमाग छ होला भन्न म सक्दिनँ। र रुँदै नाटक गर्दै आफ्नी आमालाई फोन गरेर 2 करोड माग्छन् र आमाले पनि बेलुका बा अहिले एकछिनमा बा आएपछि म सल्लाह गरेर तँलाई फोन गर्छु भन्छिन् र मनमा नै सोच्न थाल्छिन्, भुन्टीले गर्दा हाम्रो त्यति धेरै मिल्ने दाजुभाइ पनि झगडा गरेछन्, अर्थात् छोरालाई, मेरो कान्छा छोरालाई घरबाट निकालेछन् भनेर गलत सोच्न थाल्छिन्। तर भुन्टीको गल्ती भने त्यहाँ केही थिएन। भुन्टी आफैमा निर्दोष थिइन्, तर भुन्टीको कुरा कसले सुन्दिने हो? दर्शकवृन्द, भुन्टीको घरमा पनि अर्थात् माइती घरमा पनि त्यस्तै त्यस्तै खटपटहरू सुरु भइसकेको छ। जमुना दिदी भाइ बुहारी अर्थात् भुन्टीका दाजु भाउजूदेखि टाढिन खोज्दैछिन् र भुन्टीका दाजु र भाउजू पनि अब जमुना दिदीलाई हामी यहाँ बस्दा असहज भए झैँ भएको छ, अब हामीले यो ठाउँ छोड्नुपर्छ र हामी सहर गएर केही पैसा कमाउला, बा आमालाई पैसा पठाइदिउँला र उतैबाट हेरचाह गरौँला भन्दै हुन्छन्। र यता भुन्टी र भूपेन्द्रको भने वार्तालाप चलिरहेको हुन्छ। भाइलाई जसरी हुन्छ फर्काउनुहोस् भनिरहेकी हुन्छिन् भुन्टी। आमाले पनि मलाई नै गलत सोच्नु भए जस्तो छ भन्दै हुन्छिन् र एक्लै सोच्नुहोस्, विगतमा तपाईँलाई साथ दिएका कुराहरू र भाइले माया गरेका ती दिनहरू सम्झिनुहोस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई एक्लै कोठामा छोडेर छठमा पुग्छिन्। छठमा पुग्दा नन्दलाई बारम्बार सम्झाएकी हुन्छिन् कि गलत बाटोमा नहिँड्नुहोस्, सारा परिवारको इज्जत जान्छ भनेर। तर भूमिका भने एकजना केटाको हात समाउँदै अर्थात् आफ्नो बोयफ्रेन्डको हात समाउँदै गेटसम्म आएको देख्छिन् र भुन्टीले यथार्थ सोध्छिन्। तर सबै झुट्टा बोलेपछि भुन्टीलाई लाटो रिस उठ्छ र एक झापट हान्छिन् र उसकै मुखबाट विभिन्न खालका कुराहरू बाहिर निकाल्छिन्। भूपेन्द्र त्यहीँ बसेर सुनिरहेका हुन्छन्, तर भूमिकाले भूपेन्द्रलाई देखेकी हुँदिनन्। सारा कुरा भूपेन्द्रले सुनिसकेपछि अब भूपेन्द्रले बहिनीलाई गाउँ भने पक्कै पठाउँछन् र त्यस पछाडि अझ भुन्टीमाथि के बित्ने हो त्यो कसैलाई थाहा छैन। भुन्टीले आफ्नो श्रीमानको माया त पाइन्, तर परिवारबाट पाउने माया गुमाइन्।
आखिर भुन्टीमाथि किन यति ठुला ठुला अपराध भइरहेका छन्? बिचरा भुन्टीको गल्ती नै के थियो र? भुन्टी आफ्नो श्रीमानसँग सहरमा गएर केही सुख पाउँछु कि भन्ने आशमा पुगेकी थिइन्, तर त्यहाँ पुगेपछि देवरले गर्ने व्यवहार र नन्दले गर्ने व्यवहारमा परिवर्तन भएपछि भुन्टी आफैमा तनाव लिएर बसिरहेकी हुन्छन्। तर त्यति नै बेला अंश दाबी गर्दै आफ्नै दाइसँग झगडा गर्ने, अर्काको कुरा सुनेर आफ्नो घरमा भाँड भैलो गर्ने ती देवरको कारणले आज भुन्टीको चित्त धेरै दुखिएको छ र भुन्टीले जति नै चित्त दुखाए पनि आफ्नो परिवारभित्र मिलेर बस्नुपर्छ भन्ने सोच बनाउने भुन्टीले आफ्नो देवरलाई सम्झाउन खोजिरहेकी हुन्छन्, तर न देवरले नै सम्झिन्छन् न त श्रीमानले नै। र भूपेन्द्रले पनि आफ्नो भाइलाई घरबाट निकाले, किनकि उसले गरेका व्यवहारहरू सहनीय थिएन। त्यही भएर सायद भूपेन्द्रले आफ्ना भाइलाई घरबाट निकाल्न बाध्य भएका हुन्, किनकि आफ्नो भाइले आफ्नै श्रीमतीमाथि हात उठाउँदै गरेको आफ्नै आँखाले देखेपछि त्यो भाइलाई त्यहाँ राखिराख्नु त्यति उत्तम पनि हुँदैन, किनकि उसले भोलि ठुला ठुला काण्ड नघटाउला भन्न सकिँदैन। त्यही भएर होला सायद भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकालेको। र त्यही गाउँका ती छिमेकी भनाउँदाले जसरी भीमलाई उचालिरहेका थिए त्यसरी नै भीम पनि किन उचालिन खोजिरहेका थिए? आखिरी भीमले किन यस्तो गर्न खोजिरहेका छन्? आखिर आफ्नो दाईसँगको दुश्मनीले भोलि गएर आफ्नो परिवारमा ठुलो धक्का लाग्छ, बा आमाको खुसी खोसिन्छ, बा आमाभित्र जति पनि दाजुभाइ अर्थात् छोराछोरीभित्रको मायाबाट वञ्चित हुन्छ भन्ने कुरा कहिले बुझेनन्। तर घरबाट निकालेको केही समय बित्दा नबित्दै आँखाभरि आँसु बनाएको नाटक गर्दै आफ्नी आमालाई रुँदै फोन गरेर भन्छन्, मलाई भूपेन्द्रले घरबाट कुटेर निकाल्यो भन्दै। तर आफूले गल्ती गरेका कुराहरू भने कहिले भन्दैनन्, तर बालाई भने सारा कुरा। र भुन्टीकी सासूले जे जे सुनाउँछिन् ती बाले भने पत्याउँदैनन्, किनकि भूपेन्द्रमाथि कस्तो व्यवहार गर्यो र भूपेन्द्रले घरबाट निकाल्यो भन्ने कुरा भूपेन्द्रका बालाई भने पुरापुरी थाहा हुन्छ र उताबाट डिमान्ड गरेका कुराहरू सारा सुनाउँछन्। 1.5-2 करोड समथिङको पैसा मागेर आफू व्यापार बिजनेस गर्छु भन्दै भनेपछि भुन्टीका सासू अर्थात् भूपेन्द्रकी आमाले पनि पैसा दिने निर्णय भने गरेकी हुन्छन्, आफ्नै अंश बेचेर भए पनि। तर बाले भने मान्दैनन्, मैले अहिलेसम्म कुनै छोराहरूलाई अंश दिएको छैन भने यसलाई मैले अंश दिएर सारा अंश सिद्ध्याउनु छैन, त्यही भएर म यसलाई अहिले अंश दिँदिनँ भन्दै हुन्छन्। र अब भुन्टीमाथि ती पापी सासूले पुनः पनि गलत सोचाइ राख्न थालेकी छिन् र यता भूमिकाले पनि भुन्टीलाई तेरो बाउको सम्पत्तिमा म आएर बसेको छैन, यो मेरो दाईको घर हो, मेरो पुरा अधिकार लाग्छ, तैँले माइतबाट ल्याएर आर्जेको सम्पत्ति होइन भन्दै ठाडठाडै झगडा गर्न थालेपछि सारा कुरा भूपेन्द्रले सुन्छन् र भूपेन्द्रले भूमिकाभन्दा भूमिकाको होस भने उडेको हुन्छ। हो दर्शकवृन्द, अब भूमिकालाई पनि घर पठाएपछि अझ ठुलो भाँड भैलो भने भुन्टीको जिन्दगीमाथि आइपर्छ, किनकि ती पनि गतिली भने छैनन् र तिनले पनि गएर आमालाई सारा कुरा गलत सुनाएपछि भुन्टीलाई नराम्रो भने देख्ने नै हुने भए। र अब के हुन्छ होला त्यो थाहा पाउन भने अर्को भिडियो पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्। बिचरी भुन्टीको केही दोष थिएन, तर आरोप जति सबै बिचरा भुन्टीलाई मात्रै किन लागिरहन्छ? दाजुभाइ झगडा गर्छन्, भुन्टीलाई नै दोष। अब नन्द पनि रुँदै घरमा पुग्ने होलिन्, भुन्टीलाई नै दोष। आखिर बुहारी र छोरी अनि छोरामा यति धेरै भेदभाव किन गरिन्छ? बिचरा भुन्टीले सबै मिलेर बसेको हेर्न चाहन्छन्, सबैलाई झगडा नगर्न विनम्र अनुरोध गरिरहेकी हुन्छन्, तर त्यही भुन्टीमाथि लाग्छ विभिन्न खालको आरोप। आखिर बिचरा भुन्टीले के नै गरून्? कहिले श्रीमानलाई सम्झाउँछिन्, कहिले देवरलाई त कहिले नन्दलाई। आफू आफैमा समस्यामा परिरहेकी हुन्छन्। जति नै सबैको भलाइ सोचे पनि भुन्टी भने सधैँ समस्यै समस्यामा गुज्रिरहेकी हुन्छन्, अर्थात् हिँडिरहेकी हुन्छन्। कुन चाहिँले आएर कता के भन्ने हो भुन्टीलाई पत्तै हुँदैन। जहिले पनि राम्रै होस् र सारा परिवार मिलेरै बसोस् भन्ने खालको सोच बनाउने भुन्टीमाथि आरोप प्रत्यारोप भने विभिन्न खालका लागिरहेकै हुन्छन्। हो दर्शकवृन्द, बिचरा भुन्टीले गरून् पनि के गरून्?
गाउँमा आनन्दले बसिरहेकी भुन्टीमाथि भुन्टी एक्कासी सहर पुगेपछि ती देवर बाबु भनाउँदालाई के भयो? आखिर भाउजूसँगै सहरमा हुँदा भूपेन्द्रका भाइ अर्थात् भीमलाई किन टाउको दुखाइ? आखिर श्रीमान श्रीमती सँगै मिलेर बिजनेस गर्दै सहर बस्नै नपाउने त पक्कै होइन होला। भाउजूलाई सहर लिएर आयो भन्दैमा दाईसँग रिसाउनु पर्ने र दाईको सारा सम्पत्तिमाथि आँखा लगाउनु पर्ने त हामी देख्दैनौँ। तर पनि भीमले गलत गर्दा गर्दै पनि आफ्नै भाउजूलाई हातपात गर्न खोजेपछि भूपेन्द्रले घरबाट त निकाले, तर अब उसले धम्काइरहेका छन् कि अब म तँलाई केही गरेर देखाउँछु र म के गर्छु भन्ने कुरा तँलाई थाहासम्म पनि छैन भन्दै आफ्नै दाई भूपेन्द्रलाई धम्काइरहेका हुन्छन्। भूपेन्द्रले पनि हेरौँ न त हेरौँ के गर्न सक्दो रहेछस् भनेर भन्छ। र त्यति भनेर दुई जोर कपडा बोकेर त्यहाँबाट निस्केका भीम छिमेकीको घरमा गएर बास बसेका छन्, अर्थात् त्यहीँ बस्ने निर्णय गर्दैछन्। र तिनले पनि उचाल्दै अझै बाउसँग अंश माग्दा त्यो अंश बेचेर लिएर यहाँनिर बिजनेस गर र मलाई पार्टनर बनासम्म भन्न भ्याइसक्यो। त्यति भन्दासम्म पनि भीमले कुरा बुझिरहेका छैनन्। अब मलाई फसाउँदैछन् र मेरो सारा अंशसम्म पनि सिद्ध्याउँदैछन् भन्ने कुरा कहिले बुझ, आखिरी बुझुन् पनि कसरी? आफ्नै आमा समान भाउजूमाथि हात उठाउनेलाई यति धेरै दिमाग छ होला भन्न म सक्दिनँ। र रुँदै नाटक गर्दै आफ्नी आमालाई फोन गरेर 2 करोड माग्छन् र आमाले पनि बेलुका बा अहिले एकछिनमा बा आएपछि म सल्लाह गरेर तँलाई फोन गर्छु भन्छिन् र मनमा नै सोच्न थाल्छिन्, भुन्टीले गर्दा हाम्रो त्यति धेरै मिल्ने दाजुभाइ पनि झगडा गरेछन्, अर्थात् छोरालाई, मेरो कान्छा छोरालाई घरबाट निकालेछन् भनेर गलत सोच्न थाल्छिन्। तर भुन्टीको गल्ती भने त्यहाँ केही थिएन। भुन्टी आफैमा निर्दोष थिइन्, तर भुन्टीको कुरा कसले सुन्दिने हो? दर्शकवृन्द, भुन्टीको घरमा पनि अर्थात् माइती घरमा पनि त्यस्तै त्यस्तै खटपटहरू सुरु भइसकेको छ। जमुना दिदी भाइ बुहारी अर्थात् भुन्टीका दाजु भाउजूदेखि टाढिन खोज्दैछिन् र भुन्टीका दाजु र भाउजू पनि अब जमुना दिदीलाई हामी यहाँ बस्दा असहज भए झैँ भएको छ, अब हामीले यो ठाउँ छोड्नुपर्छ र हामी सहर गएर केही पैसा कमाउला, बा आमालाई पैसा पठाइदिउँला र उतैबाट हेरचाह गरौँला भन्दै हुन्छन्। र यता भुन्टी र भूपेन्द्रको भने वार्तालाप चलिरहेको हुन्छ। भाइलाई जसरी हुन्छ फर्काउनुहोस् भनिरहेकी हुन्छिन् भुन्टी। आमाले पनि मलाई नै गलत सोच्नु भए जस्तो छ भन्दै हुन्छिन् र एक्लै सोच्नुहोस्, विगतमा तपाईँलाई साथ दिएका कुराहरू र भाइले माया गरेका ती दिनहरू सम्झिनुहोस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई एक्लै कोठामा छोडेर छठमा पुग्छिन्। छठमा पुग्दा नन्दलाई बारम्बार सम्झाएकी हुन्छिन् कि गलत बाटोमा नहिँड्नुहोस्, सारा परिवारको इज्जत जान्छ भनेर। तर भूमिका भने एकजना केटाको हात समाउँदै अर्थात् आफ्नो बोयफ्रेन्डको हात समाउँदै गेटसम्म आएको देख्छिन् र भुन्टीले यथार्थ सोध्छिन्। तर सबै झुट्टा बोलेपछि भुन्टीलाई लाटो रिस उठ्छ र एक झापड हान्छिन् र उसकै मुखबाट विभिन्न खालका कुराहरू बाहिर निकाल्छिन्। भूपेन्द्र त्यहीँ बसेर सुनिरहेका हुन्छन्, तर भूमिकाले भूपेन्द्रलाई देखेकी हुँदैनन्। सारा कुरा भूपेन्द्रले सुनिसकेपछि अब भूपेन्द्रले बहिनीलाई गाउँ भने पक्कै पठाउँछन् र त्यस पछाडि अझ भुन्टीमाथि के बित्ने हो त्यो कसैलाई थाहा छैन। भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट बाहिर निकाले। आखिर आफ्नै श्रीमतीमाथि हातपात गर्न खोज्ने भाइलाई कसरी त्यो घरमा राख्न सक्छन् भूपेन्द्रले? भूपेन्द्र आफ्नो काममा गएको बेला आफ्नो श्रीमतीलाई पुनः पनि उसले हात उठाउँदैनन् होला भन्न कसरी सकिन्छ र? हो दर्शकवृन्द, बिचरा भूपेन्द्रलाई पनि धेरै ठुला ठुला तनावहरू भने त्यत्तिकै छन्। आफूसँगका दुश्मनहरूलाई जेलमा ठोकेर फर्किँदै गर्दा आफ्नो घरमा त्यो हालत देख्दाखेरि भूपेन्द्रको आँखाबाट आँसु रोकिएनन्, तर आफ्ना भाइलाई थर्काउँदै भने, अबदेखि तैँले यसरी मेरी श्रीमतीमाथि हात उठाउने काम गर्न भने पाउने छैनस् भन्दै भूपेन्द्र रिसाए।
र घरबाट निस्किसकेका भूपेन्द्रका भाइ भीमले भने आफ्नी आमालाई आँखाभरि आँसु बनाउँदै रुँदै नाटक गरेर फोन गर्छन् र आमा, मलाई त दाइले कुटेर घरबाट निकाल्यो, मेरो त अहिले बेहाल भएको छ, रोडको बास भएको छ, म त धेरै बिजोग भएँ, खल्तीमा 1 रुपियाँ पैसासम्म छैन, मलाई जसो तसो गरेर 2 करोड जति पैसा हालिदिनु पर्ने भयो, म भूपेन्द्रलाई देखाउनको लागि मात्र भए पनि केही काम गरेर देखाउँछु भन्दै भूपेन्द्रकी आमालाई फोन अर्थात् आफ्नी आमालाई फोन गर्न थाल्छन्। र आमाले पनि हो न हो, आमाको मन त हो, कतै बुहारी र छोरा मिलेर भाइलाई यसो त गरेनन् भन्ने शङ्का उपशङ्का भने सुरुवात भइसकेको थियो। हुन त ती बुढी पापीले कहिले नै पो आफ्नी बुहारी भुन्टीलाई माया गरेकी थिइन् र अहिले पनि पुनः अब भुन्टीको खिलाफ जान भने थालिसकेकी छिन्। बिचरा भुन्टीको कुनै दोषै थिएन। दाजुभाइ भित्र झगडा पर्दै गर्दा भुन्टीले बारम्बार मिल्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्दासम्म पनि नमानी दाजुभाइ बीच फाइट परेपछि भुन्टीले पनि केही भन्न सकेकी थिएनन्। तर ती पापी सासूले भने पुनः भुन्टीलाई नै गलत सोच्न थालिसकेकी छिन्। भुन्टी सहर गएपछि पहिला त्यति धेरै मिल्ने दाजुभाइ अहिले भुन्टी साथमा सहर गएपछि किन यस्तो हुँदैछ, कतिसम्म षड्यन्त्रकारी रहेछ भन्ने कुरा बल्ल मात्र बुझेँ। अब म यो भुन्टीलाई के गरौँ, अब भीम त घरबाट निस्किएछ, अब भूमिकाको के हालत हुने हो भन्दै तनावमा परिरहेकी हुन्छिन्। तर भूमिकाले पनि कुनै एउटा बोयफ्रेन्डसँग, एउटा केटासँग बोयफ्रेन्ड बनाएर अँगालोमा अँगालो मारेर हिँडिरहेको भुन्टीले छतबाट देख्छिन्। भुन्टीको बारम्बार कल गर्दा पनि रिसिभ नभएपछि भुन्टीले आफ्नी नन्द कहाँ गएछिन् भनेर आफ्नो श्रीमानलाई मन भुल्याउनुहोस्, विगत सम्झिएर बस्नुहोस् भन्दै आफू माथि छतमा पुगेकी हुन्छिन्। त्यति नै बेला छतबाट हेर्दा गेटको साइडबाट एउटा केटाको अँगालोमा अँगालो हात बाँध्दै अघि बढिरहेका ती पाइलाहरू देख्छिन् र ती देखेपछि भुन्टी छाँगाबाट खसे झैँ हुन्छिन्। बिचरा भुन्टीले कतिचोटि सम्झाएकी थिइन्, यस्तो नगर्नुहोस्, भोलि धोका दियो भने तपाईँको त जिन्दगी बर्बाद हुन्छ हुन्छ, सारा परिवारको बदनाम हुन्छ, यस्तो नगर्नुहोस् न भन्दा पनि नमानेपछि भुन्टीले एक फड्याङ लाउँछिन्। सारा कुरा ढाँटेर बोलेपछि भुन्टीलाई पनि तातो रिस उठ्छ र एकै फड्याङमा आफ्नी नन्दको तोरीको फुल देखाउँछिन् र भुन्टीसँग झगडा गर्न खोजिरहेकी हुन्छिन्। सबै कुरा सुनिसकेपछि विभिन्न आरोप प्रत्यारोप र त्यो घरमा मेरो ठुलो अधिकार भएकोसम्म बताउँछिन् र तेरा माइतीहरूले ल्याएर दिएको सम्पत्ति होइन, यो मेरो दाइले कमाएको सम्पत्ति हो सम्म भन्न भ्याउँछिन्। तर भूपेन्द्रले भने साइडमा लुकेर सारा कुरा सुनिरहेका थिए। तर जब भूपेन्द्रको आवाज आउँछ, भूमिका छाँगाबाट खसे झैँ हुन्छिन्। अब भूमिकामाथि भूपेन्द्रको कस्तो खालको प्रहार होला? आफ्नो गद्दार भाइलाई त घरबाट निकाले, अब भूमिकालाई पनि गाउँ पठाउने तयारी भने पक्कै हुन्छ। कस्तो भाग्य रहेछ बिचरा भुन्टीको, सुख पाउँछु कि भन्दै श्रीमानको पछि लागेर सहर आएकी भुन्टी माथि अहिले विभिन्न आरोप प्रत्यारोप भने लाग्न सुरु भइसक्यो। गल्ती गर्ने उनीहरूकै छोरा, गल्ती गर्ने उनीहरूकै छोरी, तर सारा दोष भने भुन्टीलाई किन? भुन्टीले केही कसैलाई भनेको पनि थिएनन् र गरेको पनि थिएनन्। दाजुभाइ भित्रको झगडामा बिचरा भुन्टीलाई मुसेर भुन्टीकै कारण सारा यो भइरहेको छ भन्ने कुरा बुझ्नु पापी सासूको पनि गलत थियो। तर सासू न त परिन्, किन राम्रो सोच्थिन् र अर्काकी छोरीलाई? के सबै सासू यस्तै नै हुन्छन् त? अर्काकी छोरी आइसकेपछि उसलाई पनि छोरीलाई जत्तिकै माया गर्नुपर्छ भन्ने कुरा किन नलागेको यिनीहरूलाई? आफ्नी छोरीले जे गरे पनि मेरी छोरी रे, छोराले जे गरे पनि मेरो छोरा रे, तर बुहारीले उनीहरूलाई मिलाउन खोज्दा पनि उल्टै आरोप लाग्नुपर्ने कस्तो रहेछ चलन। र बिचरा भुन्टीलाई अहिले वास्तवमै यस्तै भइरहेको छ। आफ्नो श्रीमानलाई सम्झाउँदा श्रीमान मान्दैनन्, देवरलाई सम्झायो देवर उल्टो कुरा गर्छन्, नन्दलाई त झन् छोइसक्नु नै छैन। जति सम्झायो भुन्टीलाई नै नराम्रो किन देखिरहेका छन्? भुन्टीले आखिर के नै गरेकी थिइन् र भुन्टी सदाबहार परिवार एक भएको र खुसी भएको हेर्न चाहन्थिन्।
तर जसो गरे पनि नहुने यो कस्तो रहेछ परिवार। सदाबहार झै झगडा र एक अर्कामा आरोप प्रति आरोप लगाउनु बाहेक अरू केही नजानेका कतिसम्म अलक्षिणी रहेछन्। बिचरा भूपेन्द्रले कति दुःख गरेर आर्जेको सारा सम्पत्तिमाथि आँखा लगाउने र भूपेन्द्रले घरमा ल्याएर राखेकी श्रीमतीसँग हात उठाउने र झगडा गर्ने कस्तो देवर। र भूपेन्द्रले घरबाट निकालेर भाइलाई राम्रो गरे या गरेनन् र भुन्टीले भूमिकालाई थप्पड हान्नु राम्रो भयो या भएन? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।